झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ।
झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। हरि हरि ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ।
जिन्दगी भोरी सम्पत्ति जोरी आखिर के मटाए।
जिन्दगी भोरी सम्पत्ति जोरी आखिर के मटाए।
तेरो र मेरो भनेर उल्टै मलामी घटाए।
हरि हरि तेरो र मेरो भनेर उल्टै मलामी घटाए।
जन्म मरण सत्य हो, अरू रहेछ खेल। मान्छे त्यसै भुलाउने दुई दिन बाँचौँ।
जन्म मरण सत्य हो, अरू रहेछ खेल। मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो, अरू रहेछ खेल। मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो, अरू रहेछ खेल। मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो, अरू रहेछ खेल। मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो, अरू रहेछ खेल। मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। हरि हरि मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल।
हे एक दिन पर्नेछ जान छोडी संसारको बन्धन। जय हो।
पक्कै पर्नेछ जान तोडी संसारको बन्धन। एक दिन पर्नेछ जान छोडी संसारको बन्धन। पक्कै पर्नेछ जान तोडी संसारको बन्धन। तोडी नलाई बालबच्चा भनी हिँडियो मेलामा।
यिनैको हेला भइने रहेछ नसक्ने बेलामा।
हरि हरि यिनैको हेला भइने रहेछ नसक्ने बेलामा।
सम्झी रुन्छ मन यो नरोई भन्दा झन्, रुने मनलाई बुझाउने उनै
भरत उत्तर स्थले गोर्खा राज्य नाथकालिका आश्रमे विशाला नदी निकटे हिमालय देवी पाउ सपे दार्चे राधाकृष्ण पाउ सपे पुण्यभूमौ स्थाने शिव विष्णु प्रजापति माघ पदमास कृष्ण कृष्णानुतर कृष्ण शुक्ले शुक्लानुत्तरगत मासान्य यथायम मुहूर्त हंसकर्ण बेला सत्सु अध्याय सत्सु अध्याय विचारासे ते सवितारे मकर मा सात शरणो यजमानस्य तथा च अस्मत् कनिष्ठ होइन अग्निधर शरणो तस्य सापु सपत्नी तथा च सगो अजम्ने सुगति प्राप्त युक्तेन सगो पितृ वैकुण्ठ लोक। ए कर्ण मध्ये दीपकलश गणेश साङ्ग देवता स्थापना शुक्ल यजुर्वेदाध्यायने शेषरमण षडै ब्राह्मण गोदान दानं तुभ्यं सर्वपति तस्य पाप एतस्य धेनुमिति त्यसैमा राखिदिनुहोस्, राखिदिनु त्यही तुनामा पूर्वोक्त सङ्कल्प कर्ण मध्ये ओम ब्रह्म ज्ञान प्रथम शान्तिर ओम वृद्धिर ओम वृद्धि ओम लम्बोदर विकट विघ्न गणाधिपतये।
कहाँ लाने हो?
हिरण्यपाल आदि र कलशमा ढोइदिन यो सेउनारको बाँसको वंशकेन्द्र भ्याउन अनि मूल्य गर्ने ल त्यसलाई उता खर्च गर्न पर्यो। त्यसलाई रङ भात कपडाहरू।
परीक्षितले सर्प छ भन्ने कुरो थाहा भएपछि दौडेर आएर श्राप दिनुभयो। परीक्षित नामका राजालाई श्राप दिइसकेपछि अनि राजा अति दुखी हुनुभयो र राजा दिन्छु, बस्नु सुन्नु। परीक्षित नामका राजालाई शुकदेव स्वामीले अनि सप्तम स्कन्ध भनेको भागवत र 14 अध्याय छ। यो भगवानको धर्मको, समस्त पितृ उद्धारको। त महत्त्व नबुझे हात्तीले के बुझोस्, पृथ्वीमा राखिदिएर ठ्याक्कै टेकिदिएछ। त्यो देख्न साथ दुर्वासाको तिनै आँखाबाट अग्निको ज्वाला छुटिहाल्यो। अनि यो कुरो त हल्ला चलेछ, ल इन्द्रलाई सराप पर्यो रे, अब राजा हुँदैनन् रे, अब हाम्रो पालो आयो भाइ हो भनेछ र बलि नामहरूको दानवले थाहा पायो। दानव दौडेर गएर अमरावतीको राजा भइहाल्यो। ल हेर्नुहोस्, आफूले खाइपाइ आएको चिज अर्काले लुटेर लाँदा यो मन कति नदुख्ने, कति नरुने। इन्द्रको मन अति नै रोयो, अति नै दुखित भयो। अब कहाँ जाने होला, मलाई यो राज्य कसले मागिदेला? अत्यन्तै दुखी भएर कसैसँग जान पनि सकेन त ब्रह्माजी कहाँ गए। हेर्नुहोस्, आपत अप्ठ्यारो पऱ्यो भने केही बुद्धि विवेक बाउले मात्रै दिन्छन् नि, अरूले त आम्मै कुन्नी कठै मात्रै भन्छन् नि। अनि बुद्धि विवेक दिने भएका ब्रह्माजीका शरणमा ठ्याक्कै पुग्नुभयो र अनि ब्रह्माजीले विचार गर्नुभयो, बाबु मेरो पनि उपाय छैन यो, ल हिँड, कुनै उपाय भए शिवजी कहाँ देला जामिन। शिवजी कहाँ जानुभयो, सबैजना शिवजी कहाँ गएर यो कहनुभयो। शिवजीले पनि मेरो छैन है शक्ति ताकत भने, अब कसले दिन्छ त? विष्णु कहाँ जानु? अब कहाँ हुनुहुन्छ विष्णु? नरनारायण भगवान परमेश्वर बद्रिकाश्रममा सुत्नुभएको छ। लागे तातो। सबैजना गएर भगवान विष्णुको एकाग्र भएर स्तुति गर्न लागे। सुतेका विष्णुलाई जगाउनलाई। हेर्नुहोस्, एउटा ठुलो आपद पऱ्यो क्या। अमरावतीका त्यही ब्रह्मा र शिवजी कति शक्ति थियो अरे उनीहरूको। सूर्य उदयका मौकामा यसो माथि एउटा पन्छी उड्यो भने सानो टाटो मात्रै।
लाइट गयो क्या, हेर न।
झगडा गरेर आउनु त हाम्रो घरमा बस्न हुँदैन, गइहाल्नु पर्छ नि। अहिले भर्खर सूर्यले पोलेर हामीलाई भस्म। हे महाराज, यो घिराका मुखबाट गजेन्द्र मोक्ष भएको कथा। अनि त्यसपछि गएर जब 14 मन्वन्तरको कथा सुनेपछि अब नाइले धसे तापनि तपाईँ अधोगति जानुहुन्न, नरक जानुहुन्न। अध्यायको बिचमा मनु मन्वन्तरको कथा चार।
अस्तैगिरीमा लगेर थन्काइदिनु भएको थियो। सबै दुखी भएछन्, गरिब पो भएछ। ओहो, अग्नि खुसी भएर चार घोडाले तानिएको दिव्यमय भएको रथ पो निकालिदिनु भयो। अति सुन्दर रथ है, कस्तो छ, पाण्डु रङले युक्त भएका घोडा छन्। आऊ न यता आऊ बलि, आऊ, तिमी यो यज्ञको प्रदक्षिणा गर अनि यो रथमा बसेर अमरावतीमा जाऊ। यो रथ र तिमीलाई देखेपछि त्यो इन्द्र भागेर गइहाल्छ। अब फेरि प्रहलाद पनि आइपुगिहाल्नुभयो। अनि प्रहलादलाई एउटा कमण्डलु ठ्याक्कै दिनुभयो। त्यो कमण्डलु हातमा लिनुभयो, भृगु नामका ऋषिले यज्ञ मण्डपको पानीले भरिदिनु भयो। अनि हातमा शङ्ख लिएर यज्ञको प्रदक्षिणा गरेर रथमा बसेर अमरावती दौडा दौडी भयो। सबैजना जब निस्केर भागे अनि देवराज इन्द्र भागेर गुरु बृहस्पतिका शरणमा पुगिहाल्नुभयो। ए गुरु, अब कसो गर्ने हो? बलिले त अचम्म गर्यो, अचम्म। बृहस्पति गुरुले भन्नुभयो, बाबु यो मौकामा तिम्रो छैन है त, तिमी जित्न सक्दैनौ। भएर विश्वजित नामको यज्ञ गरेर पठाएको छु। यो यज्ञका प्रभावले यो श्रीकृष्ण परमात्माको सनातन धर्मको समस्त पितृ उद्धारको गएर 18औं अध्यायमा सनातन धर्मको समस्त पितृ उद्धारको। अब यो श्रीमद् भागवत अनि त झन् बलि झ्वाकिएर हातमा सङ्कल्प गरेर लिएको कुश जान्छ, सङ्कल्प गर्दै गर्दै लिएर गए। अनि भगवान